Mohamed Salah, Victor Osimhen, Ilkay Gundogan, Edin Dzeko र डुसान टाडिच जस्ता नामहरू अहिले टर्कीको सुपर लिगमा छन्। यी खेलाडीले टर्की रोज्नुको पहिलो कारण हो आर्थिक लाभ। टर्किस क्लबहरूले खेलाडीसँग ट्याक्स फ्री नेट वेजमा सम्झौता गर्छन्। उदाहरणका लागि भिक्टर ओसिमेनले वार्षिक करिब 15 मिलियन युरो तलब र थप 5 मिलियन युरो इमेज राइट्सबाट पाउँछन्। टर्कीमा 20% मात्र कर लाग्ने हुँदा खेलाडीका हातमा युरोपका अन्य ठूला लिगको तुलनामा धेरै रकम पर्छ। त्यसैले पनि मध्यम स्तरका युरोपेली क्लबहरूलाई टर्किस क्लबले सजिलै उछिन्न सक्छन्। तर फुटबलरलाई लोभाइरहेको पैसाले मात्र होइन। टर्कीमा खेल्ने खेलाडीहरूले युएफा च्याम्पियन्स लिग, युरोपा लिग र कन्फरेन्स लिग जस्ता युरोपियन प्रतियोगिताहरूमा सहभागी बन्न पाउँछन्, जबकि साउदी प्रो लिग वा एमएलएसले जति पैसा दिए पनि खेलाडीहरू युरोपियन फुटबलको पिरामिडबाट बाहिरिनुपर्ने हुन्छ। खेलको क्वालिटी युरोपको शीर्ष 5 लिगको तुलनामा टर्कीमा केही कम छ, जसले 30 वर्ष कटेका भेटरन खेलाडीहरूलाई फिट रहन र लामो समय खेल्न मद्दत गर्छ। यसका साथै इस्तानबुल र ट्राब्जोन जस्ता सहरहरूको जीवनशैली र त्यहाँको फुटबल संस्कृतिले पनि खेलाडीहरूलाई आकर्षित गर्छ। तर प्रश्न उठ्छ, टर्किस क्लबहरू किन भेटरान स्टारहरूमै मरिहत्ते गर्छन्? यसको पछाडि क्लबको व्यावसायिक र राजनीतिक दुवै रणनीति लुकेको छ। टर्कीका क्लबहरू सदस्यबाट चल्ने लोकतान्त्रिक संस्था हुन्, जहाँ अध्यक्षहरू छोटो कार्यकालका लागि निर्वाचित हुन्छन्। चुनाव जित्न र समर्थकलाई खुसी पार्न ठूला नामका खेलाडीहरू भोट तान्ने माध्यम बन्छन्। ठूला स्टार आउँदा जर्सी बिक्री, प्रायोजन र सामाजिक सञ्जालमा क्लबको पहुँच वात्तै बढ्छ। जस्तै सालाहको सम्झौतामा उनले आफ्नो नामको सामान बिक्रीबाट आउने नाफाको 20% सेयर पाउने उल्लेख छ। यद्यपि टर्कीका शीर्ष 4 क्लबहरू गालाटासाराय, फेनरबाचे, बेसिक्टास र ट्राबजोन्स्पोर अहिले करिब 1.14 बिलियन युरोको ऋणमा छन्। उनीहरू आफ्नो आम्दानीभन्दा बढी खर्च गरिरहेका छन् र यसका लागि क्लबका अर्बपति अध्यक्षहरू वा सरकारी ब्याङ्कहरूको सहारा लिनुपर्ने अवस्था छ। यो मोडलले गर्दा टर्कीमा आफ्नै एकाडेमीबाट खेलाडी उत्पादन गर्ने कार्य पनि ओझेलमा परेको छ। अल्टिनोर्डु जस्ता केही खेलाडीका लागि क्लबहरूले दीर्घकालीन योजनामा काम गरे पनि अधिकांश टर्किस क्लबहरू तत्कालको नतिजाका लागि भेटरन स्टारमै निर्भर छन्। टर्किस सुपर लिगले भेटरन खेलाडीहरूलाई एउटा सुरक्षित र आकर्षक गन्तव्य त दिएको छ, तर आर्थिक रूपमा यो कतिको दिगो रहला भन्ने चिन्ताको विषय हो। तर अहिलेलाई भने टर्कीका मैदानहरूमा विश्व फुटबलका हस्तीहरूको जादु हेर्न पाउनु नै त्यहाँका फुटबल प्रेमीहरूलाई सबैभन्दा ठूलो उपहार हो। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।